दोहोरो चरित्रको मान्छे चाहिँ मिस्टेरियस हैन, रहस्यमय मान्छेहरू चाहिँ डेन्जरस हुन्छ फेरि देशको लागि। कुरा बुझ्नु पनि। अब यो कुरा सुन्दाखेरि अब कति उहाँलाई मन पराउने उहाँका समर्थकहरू मसँग चाहिँ रिसाउनुहुन्छ होला, तर त्यसले मतलब गर्दैन, किनभने हर्क साम्पाङले बोल्दै गरेको समयमा उसको कुराहरू कसैलाई मन पर्दैन। तर एक हप्ता बितेपछि हैन, एक महिना बितेपछि, जस्तै यो सरकारको बारेमा मैले भनेको थिएँ नि, अन्तरिम सरकारको बारेमा पनि अब जेनजीलाई कत्रो पछुतो भयो त अहिले हैन, ठ्याक्कै यही पनि त्यो लागु हुन सक्छ। त्यसले गर्दाखेरि मिन वाइल हैन, अहिले मलाई सुन्दै गर्दाखेरि तपाईँहरूलाई यो ठिक नलाग्न सक्ला, उहाँको समर्थकहरू, अब जाति समुदायको कुरा पनि आउँछ हाम्रो समाजमा त त्यस्ताहरूलाई। तर मैले के भनिरहेको छु भने मैले कुनै जाति विशेषलाई यहाँ दोषेको होइन, व्यक्ति विशेषलाई मैले पोइन्ट गरिरहेको छु र he is being used होइन। त्यतिखेर पनि त्यो सरकार गठनको प्रक्रियामा पनि उहाँले सरकारमा म त जाँदिनँ यहाँ त्यहाँ भन्नुभयो मलाई प्रष्ट रूपमा, तर उहाँ आफै फेरि तपाईँको चाहिँ नि 24 घन्टा नपुगिकन होइन 3वटा मन्त्रालय मैले पाएँ यो त्यो भनेर चाहिँ उहाँ आफू फेरि बोल्नु भएन। उनको सेक्रेटरी एकजना व्यक्तिले चाहिँ मलाई त्यो खालको बताउनु भयो। त्यसले गर्दाखेरि मित्रहरू के छ भन्दाखेरि what you think होइन, you should speak the same and what you speak you should do the same होइन। त्यो भयो भने मात्रै हाम्रो सोचाइ, बोली र कर्ममा होइन तपाईँको चाहिँ नि एकरूपता आउँछ र त्यो तिनटै कुरामा एकरूपता भएको मान्छे मात्रै सत्यवादी मान्छे हुन्छ र सत्यवादी मान्छेले मात्रै होइन सही नेतृत्व दिन सक्छ यो देशलाई। यो देशलाई असत्यवादी मान्छेहरूले नेतृत्व दिन खोजेको कारणले दुर्घटना।